शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे। दैनिक जीवनमा प्रयोग गर्ने श्लोकहरूको श्रृङ्खलामा हामी छौँ, जसमध्ये आज मैले लिएको छु शान्ताकारम। हजुरहरू सबैलाई सर्वव्यतितै होला, यो भगवान विष्णुका लागि आराधित श्लोक हो र केही हदसम्म यसको अर्थ तपाईहरूलाई थाहा नै छ, रै पनि हजुरहरूको ज्ञान अलिक अगाडि बढोस् भनेर मैले आज यो भिडियो लिएर आएको छु। अवश्य पनि मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला, मन परेन भने डिसलाइकका साथै किन मन परेन कमेन्ट पनि गर्नुहोला र साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अगाडि बढौँ। यो भगवान विष्णुको स्वरूपको वर्णन छ, यसमा स्वभावको वर्णन छ। स्वभाव कस्तो छ भन्दा शान्ताकारम, शान्त आकार, परम शान्त स्वभाव यो भगवानको छ। भुजग शयनम, भुजग भनेको सर्प, शयनम भनेको शयन गर्ने यानि कि सुत्ने, जो सर्पमाथि सुत्नुहुन्छ। पद्मनाभम, पद्म भनेको कमल फुललाई पद्म भन्छ, जसको नाइटोबाट, नाभि भनेको कमल नाइटो, जसका नाभिबाट कमल निस्केको छ। सुरेशम, सुर भनेको देवता, ईश भनेको मालिक, आदगुणले गुण भएको छ यहाँ, जो देवताका पनि मालिक हुनुहुन्छ, इन्द्रादि वरुण आदि जसका कृपाले, जसका आदेशले मात्रै कुनै पनि कर्म गर्छन्, जसका कृपाले इन्द्रले पानी पार्छन्, जसका कृपाले अग्निले जलाउँछन्, जसका कृपाले पवनले उडाउँछन्, तिनै हुन्, ती सबैका मालिक हजुर नै हुनुहुन्छ। विश्वाधारम, विश्व भनेको संसार, आधारम भनेको एउटा आधार हो, स्तम्भ, कुनै पनि कुराको एउटा आधार चाहिन्छ। एउटा घरलाई मुख्य मुख्य खाँबोको आवश्यक हुन्छ, गाडीलाई चक्काको आवश्यक हुन्छ, त्यो अडिनका लागि, सन्तुलित हुनका लागि। त्यस्तै विश्व आधारम, अकसवर्णले दीर्घ भएको छ यहाँ। विश्वका जो आधार तपाईँ नै हुनुहुन्छ प्रभु, यो जम्मै विशेषण हुन् भगवानका। अब यो त भयो रूप, या यो त भयो भगवानको स्वरूपको वर्णन। गगन सदृशम, हजुरको बाहिरी देखावट चाहिँ कस्तो छ त, बाहिरी छाला चाहिँ या त बाहिरी रङ चाहिँ भन्दा गगन भनेको आकाश, सदृशम भनेको आकाश जस्तो देखिने सदृशम। मेघवर्णम यानि कि मेघ भनेका बादल जस्तो देखिने। यी दुईटै कुरा लगभग यसमा खासै भेद छैन मित्रवर्ग। आकाश र मेघको खासै रङमा त्यत्रो परिवर्तन छैन, निलै हुन्छन् दुईटा। तर बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि तपाईँको रङ निलो छ भन्न खोजेको तात्पर्य चाहिँ के हो भन्दाखेरि समुद्रको अथाह गहिरोपन, अथाह गहिरो छ समुद्र, त्यही भएर समुद्र निलो छ। हुन त समुद्र पनि पानी हो, त्यो पानीलाई हातमा लिनु त्यो पानी निलो हुँदैन, सेतै हुन्छ। कुनै पनि खोलाको पानी हेर्नु सेतो हुन्छ, तर हातमा लिनुहोस् सेतो हुन्छ। तर यदि जस्तो त्रिशुली, गण्डकी आदि नदी हामीहरूले हेऱ्यौँ भने कुनै हरिया छन्, कोही निला छन्। किन भन्दा जुन चिजमा अत्याधिक गहिरो हुन्छ, जस चिजको वास्तवमा अन्त्य पार पाइसक्न गाह्रो हुन्छ, त्यो चिजको निलो हुन्छ, निलोपन हुन्छ त्यसमा। अत्याधिक खोला गहिरो छ भने निलो छवि आउँछ त्यहाँ। समुद्र पनि निलो छ किन भन्दा अत्याधिक गहिरो छ। आकाश पनि निलो छ किन भन्दा जहाँबाट हेरे पनि आकाश देखिन्छ, पार नपाइसक्नु छ, त्यही भएर आकाशको रङ पनि निलो छ। त्यस्तै भगवानको वर्ण पनि निलै भनेर कहिएको छ, किन भन्दाखेरि पार पाइसक्नु छैन, त्यति निलो छ। मेघवर्णम शुभाङ्गम, शुभ अङ्ग, हजुरहरूका अङ्ग शुभ छन् प्रभु हजुरका। अब अशुभ अङ्ग चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उदाहरणका लागि मान्ने हो भने हाम्रो शरीर अशुभ छ। किन अशुभ छ भन्दाखेरि हाम्रो प्राण रहन्जेलसम्म मात्र यो शरीरको महत्त्व छ।
प्राण गएपछि पत्नी डर्छे, थरथरी काम्दै पर पर सर्छे। मरिसकेपछि त यो शरीरलाई यसको नाम पनि हुँदैन, लास भनिन्छ। यसलाई छोयो भने पनि अपवित्र मानिन्छ, लास छोएपछि नुहाउनु पर्छ। त्यही भएर यो अङ्ग शुभ छैन। यो हाम्रो क्षिति जल पावक गगन समीरा, यो पञ्चतत्त्वले बनेको शरीर छ हाम्रो, तर भगवानको शरीर पञ्चतत्त्वले बनिया छैन। त्यही भएर हजुरको अङ्ग अङ्ग शुभ छ। लक्ष्मीकान्तम, जो संसारकी मालिकनी हुनुहुन्छ लक्ष्मी धन, त्यो सबैका पनि मालिक पति हजुर नै हुनुहुन्छ। कमल नयनम, हजुरका नेत्र, हुन त यहाँ एक वचनको प्रयोग भएको छ। कमल नयनम भनेपछि एउटा मात्रै आँखो भन्ने चाहिँ बुझिँदैन मित्रवर्ग, यसमा हामीहरूले दुईटै आँखो नै बुझ्नुपर्ने हुन्छ। हजुरका नेत्र कमलका फुलका पात जस्ता छन्, यस्ता हजुर हुनुहुन्छ। योगी भी योगीहरूले ध्यानम ध्यानद्वारा गम्यम जान्न योग्य, यानि कि हामी साधारण व्यक्तिले सायद हजुरलाई जान्न सक्दैन होला। हजुर त त्यो तत्त्व हुनुहुन्छ जहाँ योगी पुरुषहरूले एकान्तमा बसेर ध्यान गरेर मनन गर्दा सायद हजुर त्यो ध्यानमा चिनिन सकिन्छ हजुरलाई, त्यो जान्न योग्य पनि हुनुहुन्छ, हजुर जान्न योग्य हुनुहुन्छ। ध्यान गम्यम। भवभयहरम, यो संसारको भयलाई, भव भनेको संसार, भय भनेको डर, हरम भनेको हरण गरिदिने, त संसारको डरलाई हरण गरिदिने। यो संसारको डर के त भन्दा धन कमाऊ, छोरो जन्माऊ, बिहे गरौँ आदि इत्यादि, यो संसारको डर होइन। मेरो काम के हुन्छ, कसो हुन्छ, यो डर होइन। संसारको डर हो सबैभन्दा ठुलो डर मृत्युको डर, मर्ने डर। जन्मेपछि मर्नु निश्चित छ। र यो रोगबाट भव भयम, यो संसारको जुन सबैभन्दा ठुलो भय हो, यो भयबाट पनि जसले मुक्त गराउन सक्नुहुन्छ। अब यसको मतलब हामी अझै अमर हुने त होइन, तर भगवानको भजन ध्यान सत्सङ्ग कीर्तन गरे सकेपछि देहको क्षणिकता हामीहरूलाई बोध हुन्छ र हामीहरूलाई मृत्युसँग डर लाग्दैन, जस्तै परीक्षित महाराजलाई लागेको थिएन। त्यस्तै यो भव भय हरम, यो संसारको भयलाई हरण गरिदिने हजुर परमात्मा। सर्वलोकैक नाथम एकनाथम, सम्पूर्ण यो लोकको हजुर मात्र एकनाथ। यस्ता वन्दे विष्णु, यस्ता विष्णु भगवानको म बार बार वन्दना गर्दछु भनेर यो श्लोकको सारांश यसरी आउँछ। बडो सुन्दर श्लोक छ भगवान श्री विष्णुको विषयमा। कस्तो लाग्यो हजुरहरूले अवश्य पनि लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला, साथै साथीहरूसँग सेयर पनि गर्न सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथसाथै बेल आइकनलाई पनि दबाउनुहोला, किनकि मैले आगामी भिडियो अपलोड गरेँ भने हजुरहरूलाई अवश्य पनि नोटिफिकेसन जानेछ। र यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।